को मान्छेहरूलाई यस्तो हेर्दाखेरि अग्लो अग्लो गोरी कस्तो राम्रो क्या होइन, टक्क खोल्दै जानुभयो खोल्दै जानुभयो पललाई।
हरेक पलसँगै फिल्म खेल्ने कतिको इच्छा छ?
मलाई पनि छ त्यो म्युजिक भिडियो भयो, अब होप सो मुभी। मेरो को एक्टर चाहिँ को हुन्छ भनेर पल शाह हुन्छ भने लाइक what really seriously भएको थियो क्या मेरो रियाक्सन। अनि सोचेको पनि थिएन त्यसरी गर्नुहुन्छ भने, मेरो लेभल म्याच गर्नु खोज्नु भएको छ क्या। दादा र मैले उत्तिकै नाचेको छौँ, भिडियो हेऱ्यो भने हजुरहरू तर्सिनुहुन्छ कि। अब दादाले यति धेरै मेहनत गर्नुभएको छ नि, पसिना यति बगाउनु भएको छ नि, टी सर्टभरि पसिना पसिना हुन्थ्यो, यसरी निचार्दा नि आउने कि आधी पैसा पाएँ आधी चाहिँ छैन।
ओके।
तिमी बुगी स्टार हो, राम्रोसँग गर्नुपर्छ भनेर दादाले यति धेरै मोटिभेट गर्नुभयो नि, उहाँको नाम भन्दा पनि उहाँले म्युजिक भिडियोमा खिच्ने रहेछ, आधी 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 हुन्छ, एकछिन नाच्यो सक्यो, अनि फेरि यताबाट खिच्नुहुन्छ, एकछिन नाच्यो सक्यो, अनि फेरि यताबाट खिच्नुहुन्छ।
एक एक सक्यो,
बुईमा चाहिँ वरिपरि क्यामेरा थियो कि 25वटा कतिवटा त्यस्तै क्यामेरा थियो, पुरै हामीलाई एङ्गल एङ्गलबाट खिचिरहेको हुन्थ्यो।
एकचोटि सक्यो, 4 मिनटको नाचै सक्यो हुन्थ्यो।
अनि
आँचलको कल कति आयो पललाई? ख्याल गरे कि गरेन?
आँचल दिदीको खै थाहा छैन, दादा सुटमै व्यस्त हुनुहुन्थ्यो त्यो।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँहरू समक्ष विशेष कुराकानी आज पनि हुनेछ र मसँग आज कुराकानी गर्नको लागि पक्कै हामी तिन चारचोटि उहाँसँग कुराकानी गरिसकेका छौँ, तर पनि फेरि आज पनि उहाँसँग हामी केही कुराकानी गर्दैछौँ, थप नयाँ विषयमा कुराकानी गर्दैछौँ र पक्कै मसँग यति बेला कविता नेपाली हुनुहुन्छ। सो कवितालाई स्वागत छ।
Thank you so much OTV Nepal, thank you so much दी।
के छ सन्चै राम्रै? सो तपाईँको इन्टरभ्यूलाई हाम्रो दर्शकले एकदमै मन पराइदिनु भएको छ। सबैभन्दा पहिला त उहाँहरूलाई thank you so much हामी दुवैको तर्फबाट, होइन?
हजुर, एकदमै thank you so much, हामीलाई मन पराइदिनु भयो हाम्रो इन्टरभ्यूलाई।
सो बुगी बुगीबाट विजेतासँगै विजेता पछाडि चाहिँ पहिलो म्युजिक भिडियोको सुटिङ रिपोर्ट होइन, कस्तो भयो अनुभव?
हजुर, एकदमै रमाइलो भयो, एकदम नयाँ थियो मेरो लागि, झन् स्पेसली अब एउटा उहाँ आफै सेलिब्रेटी हुनुहुन्छ त्यत्रो ठुलो, सो उहाँसँग काम गर्ने एक्सपिरियन्स पाएँ, सो एकदमै खुसी छु।
पलजी
र त्यत्रो ठुलो टिम, हाम्रो टिमै एकदमै राम्रो थियो, जे होस् सबैजना हार्डवर्क गर्ने, सो धेरै कुरा सिकियो, रमाइलो भयो दी।
हजुर, कसरी म्युजिक भिडियोमा आबद्ध, त्यो म्युजिक भिडियोमा चाहिँ कसरी आबद्ध?
प्रशान्त सरकै थ्रुबाट हो त्यो चाहिँ। प्रशान्त सरलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। उहाँले फर्स्टमा कल गर्नुभएको थियो, कविता म्युजिक भिडियो छ है भनेर, अनि ओके सर, अनि त्यसपछि मेरो को एक्टर चाहिँ को हुन्छ भनेर पल शाह हुन्छ भने लाइक what really seriously भएको थियो क्या मेरो रियाक्सन। अनि एकदमै खुसी लाग्यो। तर त्यो भन्दाखेरि अनि जे होस् प्रशान्त सरले गर्दाखेरि नै अहिले यो म्युजिक भिडियो सफल भएको छ बन्नको लागि, कोरियोग्राफी उहाँले हेरिदिनु भएको छ र मलाई गाइड पनि गर्नुभएको छ हरेक कुरामा। त्यही पनि कतिवटा डिफल्टहरू होला, तर केही छैन, अझै म सुधार्छु।
ओके, जस्तो पलसँग सुरुमा गर्नुभयो, योभन्दा पहिला पललाई भेट्नु भएको थियो?
थिएन।
थिएन होइन? अरू आर्टिस्टलाई त बुगी बुगीको सेटमा भेट्नु भएको थियो होला होइन?
हजुर,
सो पक्कै पनि पलसँगको फर्स्ट एक्सपिरियन्स तपाईँले पललाई भेट्ने बित्तिकै अब टप 3मा पर्नुहुन्छ पल होइन? तपाईँलाई थाहा छ नेपालको स्टारको टप 3मा उहाँ पर्नुहुन्छ। सो भेट्दाखेरिको एक्सपिरियन्स कस्तो थियो थोरै?
फर्स्टमा, अनि त्यसपछि हाम्रो फर्स्टमा रिहर्सल टाइम भएको थियो, अनि त्यसपछि दादालाई चाहिँ सरले उहाँको स्टुडियोमा बोलाउनु भयो, डान्स स्टुडियोमा। सो यो डान्स भिडियो हो नि त हाम्रो, अनि दादालाई डान्स गर्नुपर्ने थियो, अनि आउनुभयो फर्स्टमा, अनि आउने बित्तिकै पुरै मुखसुख छोपेर आउनुभयो क्या। अनि को मान्छेहरूलाई यस्तो हेर्दाखेरि अग्लो अग्लो गोरी कस्तो राम्रो क्या होइन, टक्क खोल्दै जानुभयो खोल्दै जानुभयो पललाई।
हरेक कपडा निस्किँदै जाँदाखेरि पल रहेछ।
पल दाइ थाहा पनि थिएन क्या मलाई दाइ आउनु लाग्नु भएको छ भनेर। अनि त्यसपछि जे होस् अनि उहाँ राम्रोसँग बोल्नु हुँदो रहेछ भन्नाले उहाँ त्यत्रो ठुलो सेलिब्रेटी भएर पनि हामीलाई त्यस्तो फिल गराउनु भएन क्या, हामीलाई अनकम्फर्टेबल फिलै गराउनु भएन, अनइजी हुन्छ नि बच्चा जस्तो काम गरिदिनु भयो, एकदमै कम्फर्टेबल हुनुहुँदो रहेछ क्या दाइ चाहिँ। सो एकदमै खुसी लाग्यो त्यो कुरा, उहाँको त्यो बानी व्यवहार देखेर चाहिँ।
पलको डान्स कस्तो लाग्यो?
सोचेको पनि थिएन त्यसरी गर्नुहुन्छ भने, मेरो लेभल म्याच गर्नु खोज्नु भएको छ क्या। दादा र मैले उत्तिकै नाचेको छौँ, भिडियो हेऱ्यो भने हजुरहरू तर्सिनुहुन्छ कि। अब इफ हजुर नेटमा हजुरहरूले पल शाहको डान्सिङ म्युजिक भिडियो भनेर सर्च गर्नुभयो भने बेस्ट डान्सिङ चाहिँ यही म्युजिक भिडियोमा होला कि।
यही भेटिन्छ होला।
दादाले यति धेरै मेहनत गर्नुभएको छ नि, पसिना यति बगाउनु भएको छ नि, टी सर्टभरि पसिना पसिना हुन्थ्यो, यसरी निचार्दा नि आउने कि, त्यति धेरै मेहनत गरेर हामीले गरेको छौँ क्या यो चाहिँ दादाले स्पेसली।
पलसँगै काम गर्नुभएको छ पहिलो, र तपाईँले मलाई सपना बनाइदिनु भयो फिल्मको लागि त भनेर मलाई कविताले भनेको थियो होइन? म्युजिक भिडियो स्टार्ट भएको छ, पलसँगै फिल्म खेल्ने कतिको इच्छा छ?
त्यो त मान्छेको डिजायर हो, हुन्छ नि, मान्छेको इच्छा हो दिदी, झन् राम्रो भयो त्योभन्दा अझ राम्रो गर्नु मन लाग्छ, त्योभन्दा अझ राम्रो, ह्युमन नेचर हो। सो मलाई पनि छ त्यो म्युजिक भिडियो भयो, अब होप सो मुभी हेर्दैछ।
मेकअप अनुसार थियो थोरै मैले त्यो हेर्दाखेरि पनि एकदम राम्रो कुल देखिएको थियो होइन। त्यो गेटअप तयार हुन कतिको टाइम लागेको थियो? त्यसमा डान्सिङ गर्दा त तपाईँले मेकअप यहाँ त गर्नुभएको थियो बुगी बुगीमा, त्यो डिफ्रेन्ट के रहेछ मेकअपमा चाहिँ?
हजुर, मेकअप त दिदी त्यस्तै सिमिलरै हो, किनभने दुइटै क्यामेराको लागि हुन्थ्यो, तर त्यही हो।
डिफ्रेन्ट के पाउनुभयो जब बाहिर डान्स गर्नुभयो? भित्र त जति पनि सेटमा डान्स गर्दा र तपाईँले त बाहिर डान्स गर्नुभएको छ, त्यसमा चाहिँ डिफ्रेन्ट के हुँदो रहेछ?
हामीले 2-3 मिनटको गीतमा एकैचोटि विदाउट टेक हामीले फुल एनर्जीका साथ फुल मजाले एकदम दिनुपर्छ आफ्नो 100% लगाएर। सो म्युजिक भिडियोमा यति नै रहेछ, आधी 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 हुन्छ, एकछिन नाच्यो सक्यो, अनि फेरि यताबाट खिच्नुहुन्छ, एकछिन नाच्यो सक्यो, अनि फेरि यताबाट खिच्नुहुन्छ।
एक एक सक्यो,
बुईमा चाहिँ वरिपरि क्यामेरा थियो कि 25वटा कतिवटा त्यस्तै क्यामेरा थियो, पुरै हामीले एङ्गल एङ्गलबाट खिचिरहेको हुन्थ्यो, अनि एकैचोटि एनर्जी दियो सकिन्थ्यो होइन।
एकचोटि सक्यो, 4 मिनटमा नाचै सक्यो हुन्थ्यो।
तर म्युजिक भिडियोमा चाहिँ तर थोरै खिचे पनि हुन्छ नि, हामीले धेरै डिटेल्सहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ, हुन्छ नि, एकदमै सेन्सिटिभ रहेछ क्या हामीले गर्नुपर्ने कुराहरू चाहिँ, सानोभन्दा सानो कुरा नोटिस हुने म्युजिक भिडियोमा हुन्छ नि, एकदमै गाह्रो रहेछ। एकदम नयाँ एक्सपिरियन्स भयो यो चाहिँ, अनि धेरै कुरा नै सिकेँ यो यसबाट।
हजुर, सो कतिको अफरहरू आइरहेछ म्युजिक?
अफरहरू त्यस्तो त छैन, त्यही एउटा आएको थियो, त्यो पनि प्रशान्त सरको थ्रुबाट। सो हजुरलाई एकदम धेरै thank you भन्न चाहन्छु सर, अहिलेसम्म सहयोग गरिदिनु भयो। बुगीमा पनि सरले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ, मेरो कोरियोग्राफर पनि हुनुहुन्छ र अहिले यो म्युजिक भिडियोमा पनि सरको एकदमै ठुलो हात छ। अनि शुभम दाई पनि, शुभम दाई चिन्नुहुन्छ होला नि, उहाँ पनि हुनुहुन्छ यो भिडियोमा, उहाँको सरप्राइजिङ छ।
सरप्राइजिङ रोल होला।
अनि त्यसपछि त्यही हो, सरलाई एकदम धेरै thank you भन्न चाहन्छु यो म्युजिक भिडियोको लागि पनि।
सो फिल्मबाट त कविताले इन्ट्रेस्ट देखाइरहेको थियो, फिल्मबाट आएको छ कि छैन अफर?
छैन, हजुरले भन्नुभएको थियो नि, अब होप्स हेरौँ के हुन्छ,
छैन है। त्यसो भए मैले अब फिल्ममा जान सक्छु भने म्युजिक भिडियोमा गइसक्यो, अब फिल्ममा पनि जान्छ होइन।
हेरौँ के हुन्छ।
सो बुगी बुगीको साइन पछि चाहिँ हाम्रो केही भेट भएको छैन। कस्तो कस्तो साइनहरू गर्नुभयो बुगी बुगीको? नेपाल टुरदेखि लिएर वर्ल्ड टुरदेखि लिएर नेपाल टुर त छँदैछ होइन, कस्तो साइन भएको छ?
त्यही टुरहरू चाहिँ हुन्छ हाम्रो एपी वानले, त्यही नेपाल आइडलकै फर्मेट हो, नेपाल आइडलको विनरहरूलाई जस्तो भएको थियो हामीलाई पनि त्यस्तै हुन्छ। सो सबै कन्ट्र्याक्टहरू चाहिँ भयो एक वर्षको, एपी वानभित्रै बस्नुहुन्छ उहाँहरूले, अझै केयरहरू गर्नुहुन्छ हाम्रो रेखदेख हुन्छ नि, सबै कुरा त्यसमै हुन्छ। सो एक वर्षसम्म चाहिँ हामीले जे जति पनि कामहरू गर्छौँ एपी वानले गाइड गर्नुहुन्छ हामीलाई। So thank you so much AP one त्यसको लागि पनि।
कारको लागि लाइसेन्स निकालियो?
कार त बुगीमा कार चाहिँ छैन, नेपाल आइडलमा चाहिँ थियो, बुगीमा चाहिँ छैन। जे होस् निकालौँला नि पछि मेहनत गरेर।
कार पाउनु भएको होइन र?
छैन।
क्यास प्राइज होला मेबी होइन, त्यो क्यास प्राइजले कार किन्न सकिन्छ।
हजुर, क्यास प्राइस हो।
सो पक्कै पनि पैसा क्यास जति सबै पायो के छ विनर?
क्यास त्यस्तो पाएको चाहिँ छैन, किनभने कन्ट्र्याक्ट अनुसार चाहिँ हाम्रो 4 किस्ता गरेर दिने भनेर भन्नुभएको छ, त्यो पनि हाम्रै बेनिफिटको लागि हो भनेर त्यसरी कन्ट्र्याक्ट भएको छ।
ए
सो आधी पैसा पाएँ, आधी चाहिँ छैन।
ओके, कमेन्टहरू हेर्नु भएको छ विनर भइसकेपछि तपाईँले कतिको युट्युबहरूलाई फेसबुकलाई चाहिँ कति फलो गरिरहनु भएको छ, के छ?
गर्नु पाएको छैन, किनभने म जब होस्टेलबाट गएँ त्यसको 2 दिनपछि नै मैले कलेज जोइन गरेँ क्या। मलाई नोबल एकाडेमीबाट 100% स्कलरसिप पनि आयो। So thank you so much Noble Academy कलेजलाई पनि। अनि म पढाइ स्टार्ट गरेँ अनि पढिरहेको छु अहिले, अनि धेरै सोसियल मिडियामा अपडेट हुनु पाउँदिनँ, अनि त्यही म्युजिक भिडियो गरेर चाहिँ अहिले हल्का अगाडि आएको छु।
सो वृद्धाश्रममा केही डोनेट गर्ने कुरा गरेको थियो कविताले है, त्यो याद छ दर्शकलाई होइन?
हजुर।
त्यो कमेन्ट गरिरहनु भएको थियो कि त्यो मैले कमेन्ट हेरेको थिएँ होइन, पछिल्लो के कमेन्ट गरिरहनु भएको छ, त्यो कविताले हेर्न नभ्याएको भए मेरै थ्रु म भन्छु भनेर होइन, कविताले त्यो बिर्सेको त छैन नि भनेर भन्नुभएको थियो।
हजुर। त्यस्तो कुराहरू किनभने अडियन्सहरूले गर्दाखेरि म अहिले यो ठाउँमा छु, उहाँहरूले गर्दा म यसरी बोल्न सकिरहेको छु, जुन ममा कन्फिडेन्स छ।
जुहारी चलिरहेछ कविताले बिर्स्यो भन्ने, एउटाले होइन बिर्सेको छैन, कहाँ बिर्सिन्छ कविताले भन्ने होइन।
अह होइन त्यस्तो म न अडियन्सलाई बिर्सिन्छु न मैले भनेको कुराहरू बिर्सिन्छु, किनभने मान्छेले जहिले पनि मान्छे जतिसुकै माथि पुगे पनि भुइँमा खुट्टा हुनुपर्छ क्या। तर जहाँ जति पनि छु यो कुरा त छँदैछ होइन, परिस्थिति र समय अनुसार यसरी हिँड्नुपर्छ। तर मेरो पछाडिको लाइफ पनि थियो नि त, पुरानो लाइफ जहाँबाट म आएको थिएँ, त्यो मैले बिर्सेको पनि छैन र मैले के गर्नुपर्छ भनेर मेरो अब हुन्छ नि लक्ष्यहरू उद्देश्यहरू पनि छ। हेरौँ अब पुरा त गर्दैछु, फुलफिल गर्दैछु। अनि डोनेसनहरू पनि गर्नुपर्छ अवश्य, किनभने म जस्ता अझै धेरै मान्छेहरू छन्, उनीहरूलाई पनि हेल्प चाहिरहेको छ। सो आगामी दिनहरूमा चाहिँ म सक्दो हुन्छ नि आफूबाट हुने राम्रो कामहरू म गर्दै जान्छु, मेरो 100% दिन्छु र अडियन्सहरूबाट नि यसरी नै साथ र मायाको पनि अपेक्षा गर्छु। हजुरले भन्नुभयो नि झगडा गरेको, एकदम खुसी लाग्ने क्या त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ। Thank you so much मेरो लागि झगडा गरिदिनु भयो।
सो बिर्साइदिनु भएको होइन, झगडा भन्दा पनि उहाँहरूले कविताले बिर्स्यो कि यस्तो वचन गरेको थियो नि होइन, यस्तो वचन चाहिँ गरेको थियो नि भनेर होइन।
अर्को चाहिँ नाइ।
सो पक्कै पनि र पलकै कुरा आउँछ होइन, अहिले कतिजना युवतीले स्क्रिन सेयर गर्न पाए हुन्थ्यो पलसँग, पलसँग काम गर्न पाए हुन्थ्यो, पलसँग नाम मात्रै जोडिए पनि मेरो चर्चा हुन्थ्यो भन्ने छ क्या। अनि पलसँग जोडिए पछाडिको चाहिँ त्यो कतिको फिल भइरहेको छ तपाईँलाई चाहिँ?
यस्तो मलाई त्यो नामहरू जोडेर आउनुभन्दा पनि स्पेसली चाहिँ फर्स्टमा बुगी उगीको कविता भन्छ क्या मलाई जहाँ गए पनि मान्छेले। सो एकदमै धेरै धन्यवाद चाहिँ एपीवानलाई भन्न चाहन्छु यो बुगी उगी च्यानललाई। जहाँ गए पनि मलाई ए कविता है ऊ भनेर भन्दैन क्या कसैले, बुगी उगीको कविता होइन तिमी, खालि बुगी उगीको नाम मेरोमा जोडेको हुन्छ क्या, त्यो टाइटल हुन्छ नि, एकदमै खुसी लाग्छ। अनि पल दाइले पनि के यति धेरै राम्रोसँग ट्रिट गरिदिनु भयो नि, तिमी मसँग को एक्टर बनेर गर्दैछौ, म चाहिँ स्टार हो र मसँग तिमीले गरिरहेछौ भनेर दाइले कहिले फिल गराउनु भएन कि कविता तिमी यस्तो बाटो आएको छौ, तिमीलाई धेरै गाह्रो छ र तिम्रो नयाँ ठाउँ हो यो, मेरो होइन, म त चलिसकेँ, म त जुनै भिडियोमा नि छु, तर यो तिम्रो फर्स्ट भिडियो एकदम राम्रो बनाउनुपर्छ है नानु भनेर त्यति धेरै सहयोग गर्नुभयो कि दादा तिमी बुगी उगीको स्टार हो, राम्रोसँग गर्नुपर्छ भनेर दादाले यति धेरै मोटिभेट गर्नुभयो नि। उहाँको नाम भन्दा पनि उहाँले पनि बुगी उगीलाई नै प्रेज गर्नुभयो क्या, त्यो चाहिँ दादाको एकदम ठुलो क्वालिटी हो र त्यसमा म एकदम हुन्छ नि खुसी पनि छु क्या त्यस्तो को एक्टर पाउनु, किनभने मैले बाहिरको कुनै पनि नेपाली मुभीको को एक्टरहरू त्यसरी मैले क्लोजली हेरेको छैन नि त। प्रियङ्का म्यामहरू भयो, अनि जो पनि अहिलेसम्म त्यस्तो क्लोजली जाने नि सबैजना राम्रो हुनुहुँदो रहेछ क्या, झन् स्पेसली प्रियङ्का म्याम र पल दाई चाहिँ एकदमै मन पर्यो अहिले चाहिँ।
इन्डस्ट्रीमा त्यसो भए छिरुम छिरुम होइन, यो इन्डस्ट्रीमा काम गरिराखौँ जस्तो भइरहेछ त्यसो भए।
हजुर हजुर, सबैजना कति राम्रो क्या, झन् पल दाईको बिहेभियरहरू मैले सोचेको पनि थिएन मैले त्यस्तो पाउँछु भनेर, किनभने मेरो फर्स्ट टाइम थियो, उहाँ त्यति धेरै एक्सपिरियन्स गर्नु भइसकेको मान्छे हुन्छ नि, त्यति राम्रो मान्छे, तर हुन्छ नि त्यति धेरै राम्रोसँग ट्रिट गरेर अझ सिकाउनु पनि भयो क्या कति कुराहरू त, अनि उहाँबाट पनि धेरै कुराहरू सिकेँ। So thank you so much पल दादा, हजुरलाई पनि।
सो आँचलको कल कति आयो पललाई? ख्याल गरे कि गरेन?
आँचल दिदीको खै थाहा छैन, दादा सुटमै व्यस्त हुनुहुन्थ्यो त्यो किन र होइन उहाँ
फोनमा त्यस्तो व्यस्त हुनु भएन नै। आँचलजीसँग भएको नाम जोडिरहेको हुन्छ, तपाईँलाई पनि थाहा होला नि त, आँचल पल आँचल पल टाइप।
खै थाहा छैन दादाको।
तपाईँ त्यस्तो अनभिज्ञ हुनुहुन्छ यसमा? हेर्नु भएको छ जोडीहरू उहाँको आँचल पल आप जोडी भन्छ नि त, अझ उहाँहरूको त निकनेम छ आप जोडी नाम।
उहाँहरू दुईजना फिल्म चाहिँ खेल्नु भएको थियो नि दादा सँग दिदीले, त्यही हो, फिल्म खेलेपछि त अवश्य आउँछ नै मान्छेहरूको।
त्यति देख्नु नाम। सो पूजा पनि आउनुहुन्छ सँगै, पूजा शर्मा होइन?
हजुर पूजा दिदी पनि सबैजना, खै मलाई त्यस्तो केही थाहा छैन, यसरी जान्छ मेरो कुराहरू।
ओके कवितालाई, ओके सो कवितालाई होइन पलको जोडी मिलाइदिनु पऱ्यो भने आँचलसँग मिलाइदिन्छ या पूजासँग?
त्यस्तो त दादा
कस्तोसँग बेस्ट लाग्छ जस्तो लाग्छ अब जोडी टक्कै हेर्दाखेरि चाहिँ, आँचलसँग या पूजासँग?
मलाई प्लिज नफसाउनु, मलाई केही थाहा छैन,
कहाँ फसाएको यो?
किनभने उहाँ दुईजना पल दिदी र आँचल दिदीलाई मैले क्लोजली त्यति गरेको छैन, आँचल दिदी आउनुभएको थियो।
अब हुन्छ नि त, अब लाइक फिल्ममा हेर्दाखेरि या स्क्रिनमा हेर्दाखेरि न्युजहरूको फोटोमा हेर्दाखेरि हुन्छ होइन, जोडी कोसँग सुहाए जस्तो लाग्छ, आँचल या पूजा? चुज गरिदिनु पर्यो भने
थाहा छैन, दुवैजनासँग राम्रो देखिनुहुन्छ दादा।
कहाँ दुवैजना लिएर हिँड्नु त?
एउटा राम्रो मान्छे हुनुहुन्छ क्या, सो उहाँ जोसँग पेयर भयो नि त्यो पेयर हुने मान्छेलाई पनि राम्रो बनाइदिनुहुन्छ क्या। अब जस्तै मेरो उदाहरण दियो क्या, म भन्दा नि
आँचल, यसको मतलब आँचल पल, आँचल र पूजा होइन, कविता हो।
छ्या मैले त्यस्तो भन्नु खोजेको होइन, भन्नाले
जस्ट फन गरे।
होइन मलाई मेरो फर्स्ट टाइम थियो नि त, तर दादाको एक्सप्रेसनले मलाई पनि कति कुराहरूमा कभर भएको छ क्या, एकदम हेल्प पुगेको छ। सो एउटा राम्रो मान्छे भयो भने उसले सबै कुरा कभर गर्छ क्या, त्यो दादाको गुड क्वालिटी हो।
ओके
र यस्तोमा अब भने यसरी जान्छ,
त्यही त, चुज गर्नुभन्दा आफै जोडी बनाउँ त्यो चाहिँ ठिक नि होइन।
बनिसक्यो दादासँग।
सो फिल्म पलसँगै गर्ने इच्छा छ कि अरू कसैसँग गर्ने इच्छा छ?
त्यस्तो चाहिँ नभनौँ, किनभने
पुरा उसको फेसमा ग्लो आइरहेछ कि
दादासँग
कुरा पलजीको कुराले।
ए दादा एकदम स्विट हुनुहुन्छ नि त, त्यसैले पनि हो नानु भनेर ट्रिट गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ। अनि त्यो के अरे के कहाँ थियो हामी
फिल्ममा पलैसँग खेल्ने कि अरू?
ए हराइ
उसले चाहिँ फिल्म सोचिरहेको थियो होला कि यो
फाइटिङ सिन पल दादासँग के हामी दुईजना मिलेर कुटिरहेको के।
सिन भनेर, यो सिन हेरिरह होला कि?
दादा र म मिलेर इनिमीहरूलाई कुटिरहेको।
Oh my God, film shooting हुन कहाँ छ कहाँ होले सिन देखिसक्यो।
त्यस्तो होइन दिदी, त्यस्तो होइन, केही पनि नसोचिदिनु होला त्यस्तो।
सो पक्कै पनि दर्शक एकदम बाटो भइसक्नु भएको छ, के कुरा साँचो हो के कुरा होइन उहाँलाई राम्रोसँग थाहा छ होइन।
दिदी
नेक्स्ट क्वेसन प्लिज, अहिले मैले बिर्सिन्छु फेरि।
यस, रमाइलो के।
सो कस्तो खालको डान्स चाहिँ यसमा पाइन्छ? डान्सिङ नम्बर त छँदैछ होइन, फरक आजसम्म कविताले गर्दै आएको डान्सिङहरू छ या कम केही फ्लेभर फरक छ?
फ्री स्टाइलहरू नै त्यस्तो दादालाई एकदम गाह्रो हुन्छ, यस्तो यस्तो टाइपकै, यस्तो यस्तो दादाले यस्तै भन्नाले उहाँलाई पनि हेर्नु पऱ्यो नि त, अनि दादालाई पनि गाह्रो हुन्छ भनेर कति
कविताले कोरियोग्राफ गरे त होइन नि पललाई कुनै कुनै ठाउँमा केही?
होइन सबै
तपाईँ त डान्समा त अब मुभीमा उहाँ स्टार भए पनि तपाईँ डान्समा स्टार हुनुहुन्छ नि त।
मनको कुरा भनिदिनु भयो। प्रशान्त सरले र शुभम दादाले मिलेर, प्रशान्त सरले कोरियो गर्नुभएको, शुभम दाईले नै हेल्प गर्नुभएको थियो त्यसमा, अनि सबै कोरियो मलाई सिकाइदिनु भयो, अनि मैले चाहिँ पल दाईलाई पनि हल्का गाइड गरेको थिएँ, अनि त्यही प्रशान्त सरहरूले गर्नुभएको कोरियो चाहिँ हाम्रै कोरियोग्राफर सरले, अनि पल दाईले ठ्याक्क ठ्याक्कै स्टेप टिप्नुहुने, जे होस् एकदमै राम्रो, जे कुरामा पनि एडजस्ट हुने। मैले सोचेको थिएँ त्यति राम्रो नाच्नु हुँदो रहेछ भनेर, तर एकदम बेस्ट हुनुहुन्छ उहाँ।
कति तारिफ।
होइन भएको कुरा हो दिदी, भन्नाले भएकै कुरा हो, साँच्ची देखेको कि भन्नाले त्यति मिहिनेत त त्यस्तो एक्टरहरू त कोही पनि गर्दैन नि त डान्समा, तर दाइ एकदम एकदम मिहिनेत गरिदिनु भयो कि कहिले ननाचेको मान्छे जिउ यस्तो वेभिङ पनि दादाको प्रपरली भएको थिएन क्या, तर यति वेभिङ बनाउनलाई दाइले ऐनामा हेर्ने, हामी ब्रेक लिइरहेको छ भने नि ऐनामा हेरेर यस्तो यस्तो गरिराख्नुहुन्थ्यो क्या दादा, अनि त्यो चाहिँ एकदमै खुसी लाग्ने त्यस्तो मिहिनेत देखेर चाहिँ।
ओके, बेस्ट पार्ट सो त्यसलाई।
हजुर
सो अब चाहिँ टुर चाहिँ कहिले जाने प्लान छ, के छ, के भन्नुभएको छ त्यस विषयमा?
थाहा छैन।
कतिको पुरा जाने भन्नुभएको छ होइन, कुन ठाउँ जाने भन्नुभएको थियो अरे मलाई?
जाने
यहाँ जानु भन्छ,
वर्ल्ड टुर जाने, पृथ्वीमा जान्छु दिदी म।
वर्ल्ड टुर जाने, मम्मी बाबालाई सँगै लिएर जाने विचार पनि थियो होइन।
दिदी नहसाउनु न, जान्छु तर हेरौँ अफर कहाँ कहाँबाट आउँछ त्यो, अब एपी वानलाई कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि उहाँहरूले पनि राइट टाइममा लग्छ, जे कुरा पनि राइट टाइममा हुनुपर्छ भनेर भन्छ नि त, right place at the right time, त्यही हो।
यस। सो कविता अहिले मोटाएको हो बुगी बुगीबाट निस्केपछि? पहिला एकदम वर्कआउट गर्नु पर्थ्यो होला होइन, अहिले चाहिँ 10 बजीसम्म सुत्छ अरे।
हजुर पहिला एकदम त्यस्तै कलेजमा पनि म प्रायः सुतिरहेको हुन्छु, बानी पऱ्यो क्या मलाई दिदी, आएपछि नि म सुतिरहेकै हुन्छु, एकदम गाह्रो कि एक्सर्साइज नगरेर, सो मलाई डर लागिरहेको छ म मोटी त हुन्न भनेर, तर it's okay, म मेन्टेन गर्छु।
ओके, फिटनेस रहनुपर्छ डान्सको लागि पनि होइन।
गाला पुग्यो पुग्यो भइसक्यो।
गाला पुग्यो पुग्यो भएर एकदम मोटाइसक्यो कविता होइन।
मम्मीको हातको खाना नखानु पाएको कति भइसकेको थियो नि त, बुगीमा खालि ओट्सहरू खान्थ्यौँ प्रायः हामी, मुस्लीहरू खान्थ्यौँ, अनि ग्लुकोज खाएर बसिरहेको हुन्थ्यौँ, अनि घरमा खाना खानु पाएको मिठो मिठो है।
कतिको मिस गरेर रहेछु मैले त्यो होइन सबैभन्दा।
अझ मम्मीले खानिदिनु हुने, अनि नाइ भन्नै नसक्ने कि, अनि खाँदा खाँदा अहिले मोटाइयो।
सो एकदमै सबैभन्दा के मिस भएको रहेछ त्यसो भए तपाईँ बुगी बुगीमा आउँदाखेरि?
मम्मीको हातको खाना
खाना।
मम्मीले खानिदिनु हुने, अहिले त जहिले मम्मीले खानिदिनुहुन्छ क्या, अनि त्यसैले मोटाएको।
अब त अब यत्रो आइसकेपछि त कविताले पो ममलाई खुवाउनु पऱ्यो त।
मलाई खान्दिनँ आउँदैन,
खान्दिनँ आउँदैन, it's too much. भोलि भोलि
यता यता सबै लाग्छ कि यता मुखतिर। मैले ट्राई पनि गरेको थिएँ, मम्मी हाँसेको हाँसे दुईजना बच्चा खेलेको जस्तै हुन्छ क्या घरमा।
तर तपाईँ खुवायो भने चाहिँ। सो एकदमै हाम्रो फनी भइसकेको छ होइन कवितासँग हाम्रो यो जतिौँ इन्टरभ्यू भए पनि अझै कतिौँ इन्टरभ्यू आउन बाँकी नै छ होइन। पक्कै पनि उसको नयाँ म्युजिक भिडियो आउँदैछ कि आइसक्यो?
आएको छैन दिदी, टेलर के अरे सुटिङ रिपोर्टहरू चाहिँ आयो, अब नेक्स्ट कमिङ यहीँ भनिदिन्छु, आज चाहिँ यसमा कमिङ फ्राइडे चाहिँ आउँदैछ हाम्रो music video.
सुटिङ रिपोर्ट आएको थियो। So okay, coming Friday exclusive news तपाईँले थाहा पाइसक्नु भएको छ। कमिङ फ्राइडे कविता एन्ड पलको म्युजिक भिडियो आउँदैछ। एकदमै सुटिङमा एकदम राम्रो देखिएको थियो जोडी होइन, अनि त्यो ड्रेसअपहरू कुल पनि देखिएको थियो। सो के छ यो म्युजिक भिडियोलाई लिएर दर्शकलाई अपिल गर्नुपर्ने?
त्यही भन्न चाहन्छु, किनभने म बुगेमा हुँदाखेरि मेरो डान्स मन पराइदिनु भएको थियो र मलाई एकदम धेरै सपोर्ट गरिदिनु भएको थियो हजुरहरूले। सो मेरो कामहरू म गर्दैछु। यो म्युजिक भिडियो मेरो लागि एकदम न्यू हो अहिले, हुन्छ नि, बुगी आफ्टर बुगी उगी। सो आशा छ हजुरहरूले यसलाई पनि माया गरिदिनुहुन्छ भनेर। प्लिज हेरिदिनु होला एकचोटि। र धेरै कुराहरू छ मैले सुधार्नु पर्ने हुन्छ नि, कति कुराहरू। सो कमेन्ट गरिदिनु होला अनि लाइक सब्सक्राइबहरू गरिदिनु होला अनि सेयर गरिदिनु होला र एप्रिसिएट गरिदिनु होला। र हजुरहरूको माया र सपोर्टले नै मलाई सेल्फ कन्फिडेन्ट मिल्छ। So please keep loving me भन्न चाहन्छु। Thank you so much.
Okay, thank you so much. अझै म्युजिक भिडियो मात्रै नभएर सुपर डुपर हिट फिल्म पनि कविताले दिँदै जाओस्, हाम्रो पनि शुभकामना छ अनलाइन टिभीको तर्फबाट।
Also Thank you so much.
Thank you.